यो फुर्बा चाहिँ के छ भने अब अहिले झाँक्रीले बोके हामीले बोकेपछि यसलाई चाहिँ च्याङ फुर्बा भन्छ। यो चाहिँ फलामको हो तपाईँको, यो अहिले कुनै काठको होइन, फलामको। त्यतिखेर भगवान् पालामा 5वटा फुर्बा जन्मेको छ तपाईँको। 5वटा फुर्बा शक्तिशाली तपाईँको, एउटा फुर्बा आकाशमा गयो, एउटा फुर्बा पतालमा गयो तपाईँ। त्यतिखेर गुरु आखिर भन्नु चाहिँ फरक फरक दुई किसिमबाट जन्मिएछ तपाईँ। त्यतिखेर के छ भने अब गुरु भन्नु चाहिँ दुई किसिमबाट दाजु र भाइ छ, तर गुरु रेम्बर चाहिँ कुनै दाजुभाइ होइन तपाईँको। अब जस्तै भनौँ न, अब जुन यो झाँक्री चाहिँ अहिले किन नाच्ने, जनै किन उगर्ने, तपाईँको ढ्यांग्रो किन बजाउने, किन उगर्ने भन्ने कुरा कि मान्छेलाई थाहा छैन कि। त्यतिखेर बितिसकेपछि चाहिँ हामी यो सेलढुङ्गा भन्छ, एउटा दल्छिन ढुङ्गा, सेलढुङ्गाबाट चाहिँ हामी चाहिँ गुरु उत्पादन भएको रहेछ कि। त्यतिखेर चाहिँ अब अहिले मान्छेले भन्छ यहाँ देख्दाखेरि चाहिँ ए भूतलाई काट्नुको लागि हो कि झाँक्रीले बाजा चाहेर हो कि भनेर चाहिँ भन्छ। त्यतिखेर चाहिँ के छ भने यो रोलमा भन्छ यसलाई, यो ढ्याङ्ग्रो। त्यतिखेर चाहिँ माथि चन्द्र सूर्यमा तपाईँको जाने बेलामा चाहिँ त्यतिखेर के छ भने यो ढ्याङ्ग्रो बजाएर शक्ति निकालेर चाहिँ उडेर गएको छ कि गुरु। काठमाडौँको बुढा नीलकण्ठै कहाँ लानको लागि चाहिँ बोकेर ल्याएको रहेछ कि त्यतिखेर नारायणलाई तपाईँको।
त्यो यो यहाँको नारायण
त्यो ल्याइसकेपछि त्यो नारायणलाई चाहिँ के छ भने हिजो झाँक्रीसँगै तपाईँको जिहो भन्ने चाहिँ एउटा के छ भने तपाईँको हामीले चाहिँ भूमे भन्छ हाम्रो नेपाली भाषाले, त्यसलाई जिहो भन्छ। त्यतिखेर चाहिँ अब चाहिँ के छ भने यो प्रापगाउँ भुइँकी जिहो तपाईँको, अब यता भुम्बा गाङ्गी जिहो।
झाँक्री ड्रेसमा गुरुबा एउटा देखिराख्नु भएको छ, उहाँसँग पनि कुराकानी गर्न चाहन्छु। गुरुबा नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो चाहिँ मान बहादुर रानामगर।
ओके, राणा मगरजी हुनुहुन्छ। आज जस जनैपुर्णिमाको लागि तपाईँ एकदम तयारी अवस्थामा ढ्यांग्रो बोकिराख्नु भएको छ होइन? यो तपाईँले लाउनु भएको छ नि ड्रेस, यसलाई खास के भनिन्छ?
यसलाई गोइलो गोइलो भन्छ
गोइलो। तामाङ भाषामा त गोइलो भन्छ होइन, झाँक्री भाषामा पनि गोइलो।
हजुर। होइन, झाँक्री भाषामा पनि गोइले नै भन्छ। यो के छ भने जुन पहिला चाहिँ गुरु जन्मिने बेलामा चाहिँ कुनै यो मगर तामाङ जात छैन कि, त्यतिखेर जातहरू चाहिँ छैन। त्यो चाहिँ यस्तो के छ भने यो जुन अहिले पृथ्वी भने चाहिँ एउटा पानीको चाहिँ कुण्ड रहेछ तपाईँको।
ए त्यो
यो त्यो कुण्ड चाहिँ पछि 5 भागमा विभाजन, 5वटा कुण्ड रहेछ कि। एउटा कस्तो भने अब नेपाली भाषामा भनौँ, अब हाम्रो झाँक्री भाषाले चाहिँ अब के छ नि 5वटा कुण्ड तपाईँको, अमरलिङ्ग तपाईँको एउटा लिङ्ग भन्ने एउटा कुण्ड तपाईँको, यो पृथ्वी छैन त्यतिखेर चाहिँ, त्यो बेलामा चाहिँ कुनै जात छैन। त्यस कारणले यो मगर भयो भने म चाहिँ अहिले चाहिँ के छ भने यो गोइलो, यो गोइलो चाहिँ के छ भने हामी झाँक्री चाहिँ दुई किसिमको हुन्छ तपाईँको, दुई किसिम।
हो,
तपाईँ के छ भने एउटा चाहिँ घ्यागरलिङ भनेको चाहिँ इन्डियाबाट आएको, त्यसलाई चाहिँ बोनाक भन्छ, त्यसले काटमार गर्ने काम गर्छ। अब हामी चाहिँ के छ भने सौरलिङबाट आएको भन्ने चाहिँ सौरलिङ भनेको चाहिँ के छ भने चाइनिज, चाइनाबाट भनौँ, त्यहाँबाट हजुर त्यहाँबाट आएको रहेछ।
चाइनाबाट।
त्यस कारणले चाहिँ सेतो सेर्की वन तपाईँ ग्युगी वन सेतो लुगा लाएर चाहिँ हामी आएको चाहिँ के छ भने हामीले काटमार नगर्ने, हामी बनकर।
सेतो र अर्को कुन कलर रे?
अब अर्को चाहिँ अब पहेँलो रातो निलो 5 कलरको लाउँछ, त्यो चाहिँ उहाँ चाहिँ बोन्नाक
अहिले पछिल्लो चरणमा त काठमाडौँतिर त कुनै कुनै झाँक्रीले त कालो पुरै सेडै कालो पनि लाउने।
हो, त्यो चाहिँ बोन्नाक भन्ने चाहिँ त्यो उहाँहरूले चाहिँ काटमार गर्ने, अब यताउता गर्ने काम गर्छ। अब जस्तो चाहिँ हामी बनकरले चाहिँ काटमार नगर्ने, गुरुको ध्यान गर्ने। आज चाहिँ जनै पर्नेको दिन चाहिँ के रहेछ भने हाम्रो गुरु चाहिँ अघि चाहिँ भगवान् पालामा चाहिँ गुरु जन्मिने भयो, उहाँ चाहिँ दुन्जुर गरेर चाहिँ गुरु बित्नु भयो। त्यतिखेर बितिसकेपछि चाहिँ हामी यो सेलढुङ्गा भन्छ, एउटा दल्छिन ढुङ्गा, सेलढुङ्गाबाट चाहिँ हामी चाहिँ गुरु उत्पादन भएको रहेछ कि हाम्रो गुरु चाहिँ आज उहाँको जन्मदिन गुरुको
ए तपाईँको यो वन धर्ममा यो झाँक्रीहरूको उत्पत्तिको, गुरुको उत्पत्तिको कुरामा चाहिँ त्यो दर्शन ढुङ्गाको इतिहास जोडिन्छ।
जोडिन्छ तपाईँको, त्यसबाट जन्मिएर रहेछ कि। त्यतिखेर चाहिँ जन्मिनेबाट चाहिँ 5वटा किसिमबाट जन्मिएर रहेछ। हेर्नुहोस्, अब त्यतिखेर चाहिँ अब रुख समात्यो, रुखबाटै झाँक्री निस्क्यो, लोहोरो भन्छ त्यसबाट समात्यो, त्यसबाटै निस्क्यो तपाईँको। अब त्यतिखेर चाहिँ एउटा अमृसो भन्छ, एउटा सर्जी भन्छ, त्यो समात्यो त्यसबाटै निस्क्यो। त्यतिखेर चाहिँ 5वटा झाँक्री निस्किएको छ, 5वटा झाँक्री। तर अहिले चाहिँ के छ भने झाँक्री र लामा चाहिँ 6 थरीको, लामा 6 थरीको, झाँक्री 6 थरीको छ, 6 किसिमको छ कि तपाईँ विभाजन भएपछि 5वटा भयो त्यतिखेर।
कसरी? ए पछि जस्तो तपाईँको अहिलेको यहाँ राजनीतिक परिस्थितिमा भयो पार्टी फुटेको जस्तो हो त्यो झाँक्रीको।
अब होइन पछि चाहिँ पार्टी फुटे जस्तो होइन। तपाईँको के छ भने एकजना गुरु चाहिँ त्यतिखेर चाहिँ अब धुन्जुर भने चाहिँ झगडा जस्तो भनौँ न, त्यतिखेर गएर गुरु बित्नु भयो। बितिसकेपछि चाहिँ पछि चाहिँ उहाँ चाहिँ 5 किसिमबाट जन्मिने उत्पत्ति, ठोङ्सी भन्छ, उत्पत्ति भयो त्यतिखेर। अनि त्यसमा चाहिँ एउटा चाहिँ के छ भने एउटा झाँक्रीले चाहिँ उसको कुनै पनि गोइलो पनि हुँदैन, कुनै ड्रेस पनि हुँदैन, कुनै माला नै हुँदैन, त्यो झाँक्री सहित गरेर अहिले 6वटा झाँक्री, 6 किसिम, त्यो 5वटा त्यतिखेर जन्मियो, एउटा गरेर 6वटा झाँक्री आएको छ।
अनि यो झाँक्रीको इतिहासमा तपाईँको यो टाउकोमा पनि एउटा जस्तो यो मयुरको प्वाख सहितको छ, श्रीपेच जस्तो छ, यसले चाहिँ के भन्छ त?
यसलाई चाहिँ हामीले मराउ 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 दुम्सीको एउटा काँडा, दुम्सीकोलाई मराउ सिङ्गे हुक्पा सिङ्गे। त्यो चाहिँ के छ भने हाम्रो गुरु छ, यो हाम्रो गुरु चाहिँ त्यतिखेर चाहिँ अब दुन्जुर गर्नु पर्यो।
यसको पनि इतिहास होला नि होइन?
दुन्जुर गर्ने बेलामा भने चाहिँ एउटा झगडा जस्तो कि अब गुरु गुरु नै त्यो झगडा हुने बेला धुन्चुर गर्ने बेलामा चाहिँ के छ भने चन्द्र सूर्यमा जान पर्यो। चन्द्र सूर्य कसले छोड्ने अगाडि त्यसको शक्तिशाली हुन्छ भन्ने बेलामा चाहिँ अब उड्नु पर्यो। उड्ने बेला त हामीसँग पखेटा छैन, त्यतिखेर यो मराउ चाहिँ लगाएर चाहिँ फ्याङ्सी गरेर उडेको रहेछ कि माथि ढ्यांग्रो बजाएर धुन्चुर चाहिँ त्यत्तिकै चाहेर देखाउनु लागि लागेको होइन।
ए उड्नको लागि पखेडाको रूपमा चाहिँ
यो पखेटा जस्तो भने उड्ने शक्ति हो, यो मराउसम्म भने शक्ति हो। यो गहिलोहरू पनि त्यतिखेर चाहियो, यो ढ्याङ्ग्रोहरू पनि त्यतिखेर चाहियो।
अब यो त गुरु रेम्बर्जेसँग पनि इतिहास जोड्छ नि, खास यो चाहिँ के हो खास?
अब गुरु रेम्बर्जेसँग नि यो इतिहास त जोडिन्छ। यो के छ भने फरक फरक छ कि उहाँहरू त्यतिखेर गुरु आखिर भन्नु चाहिँ फरक फरक दुई किसिमबाट जन्मिएछ। तपाईँ त्यतिखेर के छ भने अब गुरु भन्नु चाहिँ दुई किसिमबाट दाजु र भाइ छ, तर गुरु रेम्बर चाहिँ कुनै दाजुभाइ होइन, उहाँ गुरु एउटै हुनुहुन्छ, तर जन्मिने बेला छुल गरेर एक सेकेन्ड तल एक सेकेन्ड माथि चाहिँ जन्मिएको हो। कसरी मात्र फरक। त्यसको चाहिँ उदाहरण के छ भने जस्तै चन्द्र सूर्य, त्यतिखेर चाहिँ चन्द्र सूर्य जस्तो आयो, यो जुन पृथ्वी छैन त्यतिखेर चन्द्र सूर्य आयो, त्यतिखेर मात्रै यो आउने बेलामा चाहिँ के छ भने अब यो उदाहरणको लागि तपाईँको पानीमा हेर्नुहोस्, एउटा आकाशबाट चन्द्र सूर्य एउटा कुण्ड पानीमा लाग्यो भने त्यो सूर्य हामीले हेर्दा तल देख्छ तपाईँको। त्यतिखेर त्यो चाहिँ एउटा के छ भने हामीले चाहिँ के छ भने पेमा भन्छ, एउटा कमलको फुल जस्तोमा गुरु बसेर त्यतिखेर चाहिँ एक सेकेन्ड अगाडि एक सेकेन्ड माथि चाहिँ उहाँ चाहिँ गुरु जन्मिनु भएको छ। दुवैजना गुरु, गुरु रेमर चाहिँ पनि हाम्रो गुरु उर्ग्यान गुरु पनि सँगै एकचोटि नै एक सेकेन्ड तल माथि भएको हुनाले दाजु र भाइ मान्छेले भन्ने हो र मात्रै भगवान् भने एउटै नै हो तपाईँको, एउटै हो तपाईँको, कुनै फरक छैन।
जस्तो यो ढ्याङ्ग्रोको बारेमा पनि भन्नुहोस् त। अब यो ढ्याङ्ग्रो त ढ्याङ्ग्रै चाहिन्छ नि होइन झ्याँक्रीको लागि मेन, जस बाल बढ्ने बालन भनौँ होइन, तपाईँको अब तन्त्र मन्त्रको विधिको लागि भनौँ, जेमा पनि यो ढ्याङ्ग्रो युज हुन्छ।
ढ्याङ्ग्रो चाहिन्छ तपाईँको। हजुर हजुर।
यसको चाहिँ कथा के छ ढ्याङ्ग्रोको
यो ढ्याङ्ग्रो चाहिँ के छ भने त्यतिखेर चाहिँ अब अहिले मान्छेले भन्छ यहाँ देख्दाखेरि चाहिँ ए भूतलाई काट्नुको लागि हो कि झाँक्रीले बाजा चाहेर हो कि भनेर चाहिँ भन्छ। त्यतिखेर चाहिँ के छ भने यो रोलमा भन्छ यसलाई, यो ढ्याङ्ग्रो त्यतिखेर चाहिँ माथि चन्द्र सूर्यमा तपाईँको जाने बेलामा चाहिँ त्यतिखेर के छ भने यो ढ्याङ्ग्रो बजाएर शक्ति निकालेर चाहिँ उडेर गएको छ कि गुरु। त्यस कारण लागि यो ढ्याङ्ग्रो चाहियो तपाईँको। यतिखेर माला चाहियो, ढ्याङ्ग्रो चाहियो त्यतिखेर तपाईँको ढ्याङ्ग्रो माला त्यतिखेर चाहियो तपाईँको। त्यतिखेर चाहिँ यो लिएको हो ढ्याङ्ग्रो मालो
उड्नको लागि तपाईँको जस तन्त्र मन्त्रमा होइन?
मान्द्रमा शक्तिको लागि यो लिएको। अब यो यसको झाँक्रीको जस्तो हुङ्ग्रा मुङ्ग्रा भन्छ, हुङ्ग्रा मुङ्ग्राको लागि यो चाहिन्छ कि तपाईँको।
अर्को झ्याँक्रीले एउटा फुर्बा पनि बोक्छ नि, फुर्बा तपाईँको पनि छ यो?
फुर्बा छ मेरो फुर्बा।
यसको चाहिँ बारेमा भन्नुहोस् त यो खास।
यो फुर्बा चाहिँ के छ भने अब अहिले झाँक्रीले बोके हामीले बोकेपछि यसलाई चाहिँ च्याङ फुर्बा भन्छ। यो चाहिँ फलामको हो तपाईँको, यो अहिले कुनै काठको होइन, फलामको। त्यतिखेर भगवान् पालामा 5वटा फुर्बा जन्मेको छ तपाईँको। 5वटा फुर्बा शक्तिशाली तपाईँको। एउटा फुर्बा आकाशमा गयो, एउटा फुर्बा पतालमा गयो तपाईँको। अब अहिले 3वटा यहाँ मात्रै फुर्बा छ तपाईँको। एउटा लामाले, अब एउटा झाँक्रीले, एउटा लोबन भने चाहिँ एउटा के छ भने देवकार्यको पूजा गर्ने उहाँले चाहिँ बोकेको छ कि
त्यो बेलाको फुर्बा भनेको चाहिँ तपाईँको हतियारको रूपमा प्रयोग गर्नुभयो त्यो बेला लडाइँमा।
हतियार रूपमा। तर के छ भने मथाङ रुट्ठा भने चाहिँ के छ भने भगवान् गुरु चाहिँ दिव्य 12 वर्ष चाहिँ उडेर चाहिँ जङ्गल उड्दा उड्दा तपाईँको बस्ने ठाउँ कहीँ त छैन, जलै जल्छ। त्यतिखेर चाहिँ एउटा के छ भने अब जस्तै भनौँ न पेमा धाप्के तोङ भन्छ, त्यतिखेर त्यो गर्ने बेला उम्रिने त्यहाँ बस्ने बेलामा चाहिँ उसलाई मथाङ रुट्ठा भन्ने चाहिँ एउटा सर्पको रूप लिएर आकाश र पतालको ओठ लिएर चाहिँ उसले खाना आउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ गुरुको शक्तिले, हाम्रो उर्ग्यान गुरुले चाहिँ शक्तिले चाहिँ अनि चेङ फुर्बा भने चाहिँ फलामको फुर्बाले अनि त्यसलाई ढाल्ची गरेको भने त्यसलाई चाहिँ मारेको छ कि त्यो। जस्तै अहिले झाँक्रीहरूले गरेको काम, शक्ति लगाउने काम नै त्यही गुरुको शक्तिले नै हो। अहिले कुनै पनि गुरुको विधि नै हो कि। तर त्यस्तो अब पहिला जस्तो भगवान्कै पाला जस्तो चाहिँ झाँक्रीहरू अहिले छैन। तर के छ भने हिजोको थिति र विधि मात्रै गरिरहेछ कि झाँक्रीहरूले अहिले। सबैजना जाने त छैन होइन।
अहिले त झाँक्रीहरू पनि काठमाडौँतिरको झ्याँक्री तपाईँले देख्नुभयो होला होइन, तपाईँ त यहाँको स्थानीय झ्याँक्री हुनुहुन्छ होइन?
हजुर हजुर, म गाउँकै हो।
र काठमाडौँमा अहिले व्यावसायिक हिसाबले झ्याँक्रीहरू आउने क्रममा जस्तो प्रकाश भुजेल तपाईँले देख्नुभयो होला होइन, उहाँहरूले चाहिँ तन्त्र मन्त्र भनेर एकदम त्यो जादु भनेर देखाउनुहुन्छ, के त्यो सत्य हो कि के हो?
हजुर हजुर हजुर। होइन, त्यो जादु भन्ने चाहिँ एउटा के छ भने त्यसको इन्द्रजाल भन्ने एउटा किताब आउँछ, किताबबाट त्यो तन्त्र मन्त्र विधिबाट जालु आँखा छल्ने कामहरू त्योबाट भइरहेछ तपाईँको। शक्ति देखाउने मान्छे नै मार्छु यस्तो यस्तो भन्नेहरू मन्त्रले छैन तपाईँको, त्यो सबै छुल हो तपाईँको, छुल हो, जादु हो।
मन्त्रले नै शक्ति देखाएको चाहिँ होइन उहाँले त मान्छे यता आएर होइन बिरामी मान्छे ढल्ने हुन्छ नि, त्यो के साँचो हो त्यो?
अनि त्यो बिरामी मान्छे ढल्ने ओर्ने त्यो हुन्छ। अब कुनै प्रेतहरू लागेर पनि हुनसक्छ, अब कुनै अहिले आधुनिक किसिमले पनि हुन्छ। कुनै प्रेतहरू लागेको छ भने चाहिँ हामी झाँक्रीको शक्तिबाट त्यसलाई उठाउन सकिन्छ। अब प्रेत सेत छैन, त्यसलाई चाहिँ कुनै अब शरीरकै रोग छ भने झाँक्रीले उपचार गर्न सक्दैन।
होइन, उहाँले त कानै नसुन्ने मान्छेको पनि कान सुन्ने बनाउनुहुन्छ नि, के त्यो सक्छ त यो?
अब सबैको त सुन्नु, त्यो सबैको त त्यो भन्न सकिँदैन मैले, तर के छ भने मैले भने नि जुन अहिले चाहिँ किसिमको जस्तो प्रेतहरू कुनै भूतहरूले दुःख दिएको छ भने चाहिँ हुन्छ। तपाईँ शरीरकै रोग छ भने कानमा फुकेर कान सुन्दैन तपाईँको।
ओके, ल अब चाहिँ भने अब म तपाईँको यहाँ स्थानीय चाडपर्वको कुरामा जनैपुर्णिमा र तेमाल नारायण थानको इतिहासको बारेमा के छ, यसको यो शक्ति, अब यसको सत्यता चाहिँ के हो यो यसको बारेमा?
अब यो तेमालमा चाहिँ सब चाहिँ नारायण चाहिँ के रहेछ भने हिजो चाहिँ भगवान्को पालामा चाहिँ अब के छ भने यो पूर्वबाट अब के भने हाम्रो चाहिँ झाँक्री भाषाले चाहिँ ङेमा स्याहारकै छोरी भन्छ, त्यहाँबाट चाहिँ के रहेछ भने काठमाडौँको बुढा नीलकण्ठै कहाँ लानको लागि चाहिँ बोकेर ल्याएको रहेछ कि त्यतिखेर नारायणलाई तपाईँको त्यो ल्याइसकेपछि त्यो नारायणलाई चाहिँ के छ भने हिजो झाँक्रीसँगै तपाईँको जियो भन्ने चाहिँ एउटा के छ भने तपाईँको हामीले चाहिँ भूमि भन्छ, हाम्रो नेपाली भाषाले त्यसलाई जियो भन्छ।
यो यहाँको नारायण
त्यतिखेर चाहिँ अब चाहिँ के छ भने यो प्रापगाउँ भुइँकी जियो तपाईँको, अब यता भुम्बा गाङ्गी जियो, अब तपाईँको यता चाहिँ महाबरको चाहिँ तपाईँको एउटा त्यो जो भने यिनीहरूले चाहिँ के छ भने उहाँ चारैतिर उहाँलाई छेकिसकेपछि चाहिँ त्यतिखेर चाहिँ उहाँले छुल गराएर अब त्यही मान्छेलाई चाहिँ त्यहाँ बिसाउने अथवा केही पिसाब दिशा लाग्ने भइसकेपछि त्यो नारायणले त्यहीँ शक्ति लिएर त्यहीँ बसेको हुनाले त्यो पहिलादेखि नै त्यो तेमालमै हो नारायण तपाईँको। खास गरी यहाँको लागि ल्याएको होइन,
पूर्वबाट काठमाडौँ लाने क्रममा चाहिँ यहाँ अब जस्तो एकछिन बिसाउने
काठमाडौँ लानलाई राख्ने बिसाउने कार्यक्रममा चाहिँ त्यो नारायणले यहीँ बसेको तपाईँ, उसलाई ठाउँ मन पराएर यहीँ बस्यो। तर आफै बसेको त होइन, अब गुरुहरूले के भनेको छ भने यो चाहिँ जियोहरूले चाहिँ छेकिया छ भनेर भन्छ कि तपाईँ।
के हो भनेको
जियो भने चाहिँ भूमि हो तपाईँको, हाम्रो चाहिँ याङमेलो, हाम्रो नेपाली भाषाले याङमेलो भूमि भन्छ। अब यताबाट चाहिँ के छ भने सोमसुर गाङ्गी जियो भन्ने चाहिँ यो चाहिँ सुनपाती अगाडि तिनवटा डाँडा छ अरे कि त्यो सोमसुर भन्ने तिनवटा हुन्छ तपाईँ, त्यहाँ चाहिँ तिनवटा जियो छ अरे कि त्यो भूमि शक्तिले।
तिनवटा डाँडाको शक्तिले चाहिँ रोकेर चाहिँ अहिले
अनि उता चाहिँ महाबरको भूमि तपाईँको घोडे भूमि भन्ने चाहिँ त्यसलाई चाहिँ हामीले भुम्बा गाङ्गी जियो भन्छ। उहाँहरूले नै छेकेर चाहिँ यो बिचमा राखेर रहेछ कि त्यतिखेर चाहिँ।
यो जनैपूर्णिमा बाहेकको अर्को अर्को बेला चाहिँ कहिले कहिले पूजापाठ हुन्छ?
अब प्रायः त्यो नारायणको
जनै पूर्णिमाको दिनमा त विशेष गरेर झाँक्रीकै अब मेला होइन, झाँक्रीकै संस्कृति अनुसारले पूजापाठ हुन्छ।
हजुर हजुर हजुर
त्यसको अलावा त्यसको शक्तिहरू हुन्छ नि होइन?
हजुर। अब यो झाँक्री तेमालको चाहिँ नारायणलाई चाहिँ दर्शन गर्ने, अब गोसाइकुण्डमा दर्शन गर्ने, अब धुलीखेलको गोसाइथानमा दर्शन गर्ने चाहिँ के छ भने झाँक्रीको चाहिँ आज गुरु जन्मेको दिन, आज चाहिँ अब चाहिँ हिजो गुरु चाहिँ हाम्रो गुरु चाहिँ धुन्जुर गरेर उहाँ चाहिँ गुरु चाहिँ बितिसकेपछि पछि चाहिँ अब यो ठोङ्सी उत्पत्ति हुने बेलामा चाहिँ जन्मेको बेलामा चाहिँ व्रतको लागि चाहिँ के छ भने नारायणकै शक्ति चाहिन्छ, नारायण चारवटा नारायण, नारायणकै शक्ति चाहिन्छ भनेर नारायणहरूकै दर्शन गर्छ तपाईँको। महादेवको भन्दा आज जहाँ पनि नारायणकै दर्शन गर्छ तपाईँको। जस्तै गोसाइथानमा गयो तपाईँको, गोसाइकुण्डमा गयो, नारायणकै दर्शन गर्छ तपाईँको झाँक्रीहरूले।
ओके गुरु, अब जस्तो अहिले आधुनिकताको कुरा गर्दै जाँदा यो वन संस्कृतिहरू लोप हुँदै गएको अवस्था छ। तपाईँ त स्टिल अहिले पनि यो पेसाको हिसाबले अथवा संस्कृतिको हिसाबले तपाईँले त अहिले निरन्तर लागिराख्नु भएको छ।
हजुर
अहिलेको युवा पुस्ताहरूले त यो तपाईँ जस्तो यो ड्रेसै लाएर तपाईँ यो बोन धर्ममा लाग्ने अलिक कम भएको छ नि।
हजुर हजुर।
अब यसलाई चाहिँ संरक्षण गर्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ?
अब यसको चाहिँ के छ भने अब अहिलेको मान्छेले त्यो विश्वास नगर्ने कारण के छ भने तपाईँले अघि भनिसक्नुभयो, काठमाडौँमा जस्तै अब मान्छेले पैसा कमाउने, मान्छेले फुकेर हुन्छ भने अन्धविश्वासको कामहरू गरे कि मान्छेले शक्ति देखाएन तपाईँको। अब जस्तै भनौँ न, अब जुन यो झाँक्री चाहिँ अहिले किन नाच्ने, जनै किन उगर्ने, तपाईँको ढ्यांग्रो किन बजाउने, किन उगर्ने भन्ने कुरा कि मान्छेलाई थाहा छैन कि त्यो थाहा नभएर नि यो सबै कुरा लोप हुँदै हुँदै गयो तपाईँको। यो तपाईँको कुनै ज्ञान विधानले सबै काम गर्छ भन्ने छैन तपाईँको। हिजोको यो संस्कृतिहरू जगाउनलाई। तर मेरो चाहिँ के छ भने अब म चाहिँ आफै झाँक्री भएको होइन, मेरो बुवा चाहिँ बित्नुभयो, बितेर 10 दिनको दिन म झाँक्री भएको तपाईँको, मलाई आफै गुरु आएको। त्यस कारणले पछि चाहिँ के छ भने बुवा आमा नहुने चाहिँ त हुँदैन, त्यस कारणले बुवा आमा चाहिन्छ भनेर मेरो गुरु चाहिँ चोबटार भन्ने ठाउँमा मान्दोज भन्थ्यो उहाँको नाम, अब उहाँ थियो, उहाँ बित्नुभयो। अहिले साथसाथमै अहिले हालमा हुने गुरु चाहिँ केशव भन्छ, चोपटारको कान्छा कान्छा भन्छ, बखान सिंहको छोरा उहाँ हो मेरो गुरु चाहिँ अहिले चाहिँ हालसालमा चाहिँ।
अबको तपाईँको भाइ बहिनीहरूलाई त यो पेसामा अथवा यो संस्कृति बचाउनुपर्छ भनेर चाहिँ कसरी आह्वान गर्नुहुन्छ त?
होइन, यो चाहिँ अब यो पेसा चाहिँ गर्नुपर्छ भन्ने हाम्रो परिवारहरूलाई चाहिँ सबैलाई हुन्छ, किनभने त्यसकै छाप परिसकेको छ हाम्रो परिवारहरूलाई। यो संस्था हाम्रो बाजे, हाम्रो छोरा छोरी हाम्रोहरूलाई सबैलाई विश्वास छ, यो भगवान्सँग शक्ति छ, भगवान्ले हामीलाई शक्ति दिन्छ भन्ने कुरा विश्वास छ हामीलाई। हाम्रो परिवारहरूले सबै यो संस्कृति जगाउँछ भन्ने मेरो छोराछोरीहरूले सबैले गर्छ यो।
ओके हस्, अहिले म तपाईँ नाचेको दृश्य पनि खिच्छौँ होइन। ल हस्, धन्यवाद।
उहाँ झ्याँक्रीको दृश्य म अब यहाँ अर्को झ्याँक्री पनि आइसकेको छ र उहाँको अहिले यहाँ झ्याँक्री विधिमा डान्स गर्ने हामी खिच्नेछौँ, देखाउनेछौँ तपाईँलाई। अहिले यतिखेर अर्को झ्याँक्रीहरू पनि थप भएको छ। झ्याँक्रीहरू चाहिँ अगाडि बढेर अहिले धेरैभन्दा धेरै सयौँजना झ्याँक्रीहरू चाहिँ यहाँ जम्मा भएर चाहिँ तेमाल नारायण थानको मन्दिरमा जानेछौँ। झ्याँक्रीहरू नाचेको छ। महिला झ्याँक्रीहरू पनि देख्न सक्नुहुन्छ तपाईँले। यतिखेर हामी तेमाल गाउँपालिका वडा नम्बर 6 को यो झ्याँक्रीको दृश्य देखाइराखेका छौँ। विभिन्न झ्याँक्रीहरू, सयौँको झ्याँक्रीहरूमा आज यो जनैपूर्णिमाको अवसरमा चाहिँ तेमाल गाउँपालिका जो एक ऐतिहासिक गाउँपालिका हो र नारायण थानको जो मन्दिर छ त्यो मन्दिर परिक्रमा गर्नका लागि, दर्शन गर्नका लागि हामी अगाडि जाँदैछौँ। हाम्रो यो वडा अध्यक्षज्यू प्रेम बहादुर लामा पनि अगाडि हुनुहुन्छ, उहाँ पनि दृश्य खिचिराख्नु भएको छ। देउता आएको अवस्था छ झ्याँक्रीहरूलाई। झ्याँक्रीहरूको यो तपाईँले उहाँहरूको एउटा पूजापाठको विधिहरू हेरिराख्नु भएको छ। झ्याँक्री नाच हो यो। आज जनैपुर्णिमाको दिनमा हामी तेमाल गाउँपालिकाको नारायण थान एउटा ऐतिहासिक ठाउँ हो। त्यो ठाउँको लागि यो अहिले झ्याँक्रीहरू यहाँ जम्मा भएर यो बुद्ध भगवान्लाई परिक्रमा गर्दै उहाँहरूले आफ्नो झ्याँक्री नृत्यहरू प्रस्तुत गरिराख्नु भएको छ र बस आइसकेको छ र त्यो बसमा चढेर उहाँहरू नारायण थानको मन्दिरमा जानेछौँ। हामी पनि जानेछौँ, सँगसँगै जानेछौँ। त्यसपछि सम्पूर्ण आजको दृश्यहरूलाई तपाईँलाई देखाइराखेका छौँ, देखाउनेछौँ। दर्शकवृन्द, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यतिखेर बुद्धको स्ट्याचुलाई परिक्रमा गरेर झ्याँक्रीहरू अगाडि बढिराख्नु भएको छ।